हेलो गाइज, नमस्कार। सुपर रुरु ड्राइभिङ स्कुलमा तपाईँलाई स्वागत छ। सदा जस्तै आज पनि हामी ड्राइभिङ क्लासमा आइसकेका छौँ। हाम्रो सर हुनुहुन्छ। के छ सर हालखबर?
नमस्कार, म सबै ठिकै छ मेरो होइन।
नमस्कार। हजुर।
आजबाट म बाहिर फिल्डबाट सिकेर आज ट्रायल प्र्याक्टिस गर्दैछु।
ए जे होस्, तपाईँले बाटोमा मजाले चलाउन सक्ने हुनुपर्छ होइन। आज चाहिँ तपाईँले 8 प्रक्रियामा घुमाउँदै हुनुहुन्छ ट्रायलको सिस्टममा होइन।
हजुर।
ल, अगाडि बढाउँदै गर्नु है। ल गाइज, हेर्दै जानु होला, उहाँले चाहिँ अब अगाडि बढाउँदै हुनुहुन्छ। ल गाइज, हेर्दै जानु होला, उहाँले चाहिँ म चाहिँ कन्फिडेन्टको साथमा ट्रायल स्पोर्टमा घुमाउन सक्छु भनेर भन्नुभएको छ मेरो स्टुडेन्टले। हेर्दै जानु होला, उहाँले चाहिँ कसरी घुमाउनुहुन्छ, मिस्टेक गर्नुहुन्छ या गर्नुहुन्न तपाईँहरूले कमेन्ट गरिदिनु होला गाइज। यसको मिस्टेक भनेको यो दुईवटा लाइन जुन छ, दुवै साइडको लाइनलाई छुन नपाउने हो। छोएपर मान्यता हुँदैन भन्ने कुरा छ। अहिलेसम्म छोएको पनि छैन गाइज, हेर्दै जानु होला। अहिलेसम्म उहाँको 8 प्रक्रिया एकदम राम्रो चलिरहेको छ, स्मुथ ड्राइभ भइरहेको छ गाइज। हेर्दै जानु होला, कमेन्ट गर्दै गर्दै जानु होला। यो कुनै पनि कोन छुन पाइँदैन। यदि छोएको अवस्थामा रियल्ली जुन ट्रायल हो, ट्रायलमा चाहिँ तपाईँको नम्बर कट्ने सिस्टम छ। यहाँ चाहिँ अहिले चाहिँ यो प्र्याक्टिस मात्रै हो गाइस, हेर्दै जानु होला। प्र्याक्टिस गर्ने क्रममा गाडी एकदम स्मुथ चलिरहेको छ। जे होस् उहाँले राम्रो गर्नुभएको छ। सुरुमा यो उहाँले चाहिँ 8 बनाउनुहुन्छ। 8 भनिसकेपछि तपाईँको स्पिड ब्रेकर, त्यसपछि युटर्न, जेब्रा क्रसिङ, त्यस पछाडि गएर उकालो ओह्रालो, एल ब्याक हुन्छ गाइस। हेर्दै जानु। म यो भिडियोमा चाहिँ म तपाईँलाई सबै देखाउन गइरहेको छु। यति बेला चाहिँ उहाँ फाइनली 8बाट बाहिर निस्किसक्नु भएको छ। ल गाइस, 8 एकदम उहाँले पास गर्नुभयो। त्यसपछि स्पिड ब्रेकरमा आइपुग्नु भएको छ। स्पिड ब्रेकर पनि स्मुथ गइरहेको अवस्था छ, स्मुथ भइरहेछ। त्यस पछाडि उहाँ चाहिँ युटर्नमा घुम्नुहुन्छ अनि युटर्नमा इन्डिकेटर बाल्नुपर्ने हुन्छ। उहाँको इन्डिकेटर बलिरहेको छ। त्यस्तै गरी यो जेब्रा क्रसिङ पार भइसकेपछि उकालोमा चाहिँ यसरी रोक्नुपर्ने हुन्छ। स्टप लेखेको यो तपाईँको लाइन टच गरेर रोक्नु मान्यता हुँदैन। यसमा तपाईँ पनि नयाँ चालक हुनुहुन्छ अथवा लाइसेन्स निकाल्ने तर्खरमा हुनुहुन्छ भने यो कुराहरूलाई एकदम ख्याल गर्नुहोला। अब गाडी उठाउने क्रममा ब्याक जानु हुँदैन, स्टार्ट बन्द हुनु हुँदैन। उहाँले हेरौँ गाइज के गर्नुहुन्छ है। फाइनल्ली उहाँको उकालो पनि एकदम बेटर उठेको छ गाडी र उहाँले ओह्रालोमा के गर्नुहुन्छ, ओह्रालोमा पनि एकदम गुड फाइनल्ली राइट रोक्नु भएको छ, राइट ठाउँमा रोकिएको छ। र यसरी ओह्रालोमा रोकिसके पछाडि हामी अब यहाँनिर यालतर्फ जाँदैछौँ। अब उहाँले यालमा के गर्नुहुन्छ भन्ने कुरा हेर्दै जाउँ गाइज।
बसेर हेर्नु त साथ पर्छ।
उहाँले चाहिँ गाडी त्यहाँ रोक्नुहुन्छ। त्यहाँ रोकिसकेपछि लेफ्ट साइडमा पार्किङ गर्नुपर्ने हुन्छ गाइज। हेर्दै जानु होला। उहाँले गर्छु त भन्नुभएको छ, यतिसम्म गर्नुभयो भनेपछि विश्वास छ त्यहाँसम्म पनि गर्नुहुन्छ भन्ने मलाई लाग्छ। हेर्दै जानु होला गाइज, हेर्दै जानु होला। त्यहाँनिर रोकेर उहाँले चाहिँ पुरै टर्न गर्नुहुन्छ। ठिक छ।
उहाँको त 90% त पास भएको छ, त्यो ब्याङ्क मोबाइल पास भएको छ।
यसरी चाहिँ उहाँले आइराख्नु भएको छ, आइराख्नु भएको छ। ल गाइज, उहाँको चाहिँ एल ब्याक नकट्ने जस्तो देखियो।